नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागिरहेको छ। सम्बन्ध जीवनमा अति महत्वपूर्ण हुन्छ। सम्बन्ध नाश पार्ने धेरै कुराहरू हुन्छन्। दरिलो र भरिलो सम्बन्ध पनि टुट्न सक्छ। सम्बन्ध जोड्न पनि सकिन्छ। मानिसको जीवनमा सबैभन्दा महत्वपूर्ण सम्बन्ध कुन होला? म तपाईको भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, आज म तपाईलाई यस कार्यक्रममा झण्डै 27 वर्ष अगाडि रेकर्ड गरिएको भजन संगीत सुनाउन गइरहेको छु। यो भजन विशेष गरी यस कार्यक्रमसित जोडिएको छ। आत्मिक यात्रा कार्यक्रमको नाम सुरुमा चौतारीको छाया राख्नुपर्छ कि भन्ने सोच विचार पनि थियो। यसै सन्दर्भमा यो गीत मैले लेख्ने सौभाग्य पाएँ र आज धेरै धेरै वर्षपछि यो गीत सुन्न पाउँदा मलाई खुसी लाग्छ र आज म तपाईलाई यो भजन गीत सुनाउँदै आजको सन्देशको निम्ति हामी हाम्रो हृदयलाई तयार गर्छौं।
चौतारीको छाया पाए मैले यीशु तिम्रो माया। ओ चौतारीको छाया पाए मैले यीशु तिम्रो माया। कति उकाली ओह्राली हिँडे, जीवनको यात्रामा धेरै लडे। कति उकाली ओह्राली हिँडे, जीवनको यात्रामा धेरै लडे। जबसम्म तिमी कहाँ आइन प्रभु, कहीँ बिसाउन पाइन। जबसम्म तिमी कहाँ आइन प्रभु, कहीँ बिसाउन पाइन। चौतारीको छाया पाए मैले यीशु तिम्रो माया। ओ चौतारीको छाया पाए मैले यीशु तिम्रो माया। अब यीशु तिम्रो प्यारो नाम पाए, यो हैरान जीवन बिसाउने ठाउँ पाए।
सम्बन्धहरूले मानिसलाई जिउन धेरै सहज बनाएको हुन्छ। सम्बन्धहरू वास्तवमा संसार हो। अर्थात् यसो मानौ वा भनौं, जति धेरै सम्बन्धहरूको सञ्जाल उति ठूलो संसारको सिमाना। तर मानिसहरू माझमा सम्बन्ध सदैव दिगो रहँदैन। ससाना कुरामा मतभेद, मनमुटाव हुँदा सम्बन्ध तोडिन्छन्। हल्लिएको दाँत एक दिन फोक्लन्छ भनेको सुन्नुभएकै होला। यसैले हाम्रो बोलीचालीमा, व्यवहारमा होसियार हुनुपर्छ ताकि कसैलाई चोट नलागोस्। वर्षौं बितिसक्दा पनि कसैले भनेको वचन मनमा गढेर बसेको हुन्छ, त्यो भुल्नै सकिँदैन। बिग्रिएको सम्बन्ध फेरि राम्रो हुनै सक्दैन। वचनको चोट, मनको घाउ, यो त भयो मानिस मानिस माझमा सम्बन्धको कुरा। तर अझ महत्वपूर्ण अर्को सम्बन्ध छ, त्यो चाहिँ परमेश्वरसितको सम्बन्ध हो। त्यो सम्बन्ध हामीले प्रभु येशू ख्रिस्टद्वारा पाएका छौं। परमेश्वरका दास पत्रुसले लेखेका छन्, परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ।
उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाका निम्ति हामी नयाँ गरी जन्मेका छौं। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलिने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिका निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। पहिलो पत्रुस 1 अध्यायको 3-5। परमेश्वरसित पाएको यो सम्बन्धले हामीलाई सुरक्षा प्रदान गर्दछ। हामीलाई नष्ट नहुने उत्तराधिकार उपलब्ध गराइएको छ। परमेश्वरसितको यो सम्बन्धलाई जोगाएर राख्ने जिम्मेवारी हाम्रो काँधमा पनि छ। हामीद्वारा यो सम्बन्ध टुट्न सक्छ। यो संसारमा जिउँदा हामीबाट जानी जानी वा अन्जानमा पाप हुन सक्छ। त्यसैले परमेश्वरसित हाम्रो सम्बन्ध तोड्दछ अनि त्यो पापको समाधान नहुन्जेल परमेश्वरसित हाम्रो स्वस्थ सम्बन्ध कहिले पनि हुँदैन। जब जीवनमा पापले बास गर्छ तब मानिसले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिको अनुभव कहिल्यै गर्न सक्दैन। एक व्यक्तिलाई विचार गर्नुहोस् जसले आफ्नो लक्ष्य हराएको छ। उसले आफू कहाँ र कता जाँदैछु त्यो जान्दैन। उसको लक्ष्य कहाँ पुगेर टुङ्गिन्छ त्यो पनि जान्दैन। त्यस्तो किसिमको यात्रा कस्तो हुन्छ विचार गर्नुहोस् त। वास्तवमा भन्ने नै हो भने एउटा बौला वा एक मानसिक रोगले मात्र त्यस्तो प्रकारले यात्रा गर्छ। ऊ कता गइरहेको छ, किन गइरहेको छ थाहा नै पाउँदैन। लक्ष्य भुलेर उति घुमिहिँड्छन्। यस्ता मानिसहरू संसारमा छन्। यस्तो किन हुन्छ? पापको कारण। मानिसको समझ अन्धकार भएको छ। उसको आत्मिक आँखा बन्द भएको छ। अन्धकारमा रातिको कालो बिरालो पक्रने प्रयास गरे जस्तै मानिसको अवस्था भएको छ। अँध्यारोमा पनि कालो बिरालो त मैले समात्न सक्नुहुन्छ र? मानिस यस्तो कुरामा मात्र विश्वास गर्छ जुन उसले देख्छ, सुन्छ, जान्छ वा छुन सक्छ। यसैले मानिसले रीतिरिवाज, परम्परा, पुण्य कर्म र कष्ट सहित यात्राहरू गर्छन्। यो सब गरेर पनि मानिसको मूल समस्या समाधान हुँदैन। उसको पापको क्षमा हुँदैन। पवित्र बाइबलमा लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। एफिसी 2 अध्यायको 1 र 2 पद। सरल शब्दमा भन्ने हो भने जुन व्यक्तिले परमेश्वरदेखि टाढा र पापमा आफ्नो जीवन बिताउँछ उसको जीवनको अनुभव कष्टपूर्ण हुन्छ। एक प्रकारले उसको जीवन मरेको हुन्छ। परमेश्वरको उपस्थिति र आशिष उसको जीवनबाट कोसौं टाढा हुन्छ। एउटा मरेको जीवन जिउनुको कुनै स्वाद हुँदैन। यस्तै मानिसहरू भन्ने गर्छन्, मलाई जिउने इच्छा छैन, म जिउन चाहन्न, मेरो जीवन बोझ बनेको छ। के तपाईँ पनि यस्तै भन्दै हिँडिराख्नु भएको मान्छे त होइन? तपाईँले जीवनबाट परमेश्वरको उपस्थिति गुमाउनु भएको छ। यसैले तपाईँलाई यस्तो लागिरहेको छ। तपाईँको जीवनको पापको समाधान हुनुपर्छ। जीवनमा जुन गलत बाटो समातेर अगाडि बढिरहनु भएको छ त्यो बाटो त्याग्नुहोस्। प्रभु येशूले तपाईँका पापहरू क्षमा गर्न सक्नुहुन्छ। तपाईँले नदी त पक्कै देख्नु भएको छ। हाम्रो देश नदी नालाहरूले भरिएको छ। हाम्रो गाउँको छेउमा पनि एउटा नदी छ, खोला छ। एक दिन त्यो खोलामा मरेका धेरैवटा माछाहरू बगेको देखियो। साधारणतः माछाहरू पानीमा सँगसँगै बगेर जाँदैनन्। ती माछाहरू मरेका थिए, तिनीहरूमा जीवन थिएन, त्यसैले पानीको धारसँगै बगिरहेका थिए। जिउँदो माछा त पानीको धारभन्दा उल्टो बग्न सक्छ। मैले त देखेको छु, माछाहरूले सानातिना छाँगो पनि नाग्दो रहेछन्। हाम्रो पहाडमा सानो खोलाहरू थियो, त्यसमा माछाहरू थिए। माछाहरू माथि माथि उफ्रेर छाँगो उग्लेको देखियो। रुखबाट झरेका पातहरूलाई विचार गर्नुहोस्, ती बतासले उडाएर लगिन्छन्। ती पातहरूमा जीवन हुँदैन। जिउँदो रुखसँग तिनीहरूको कुनै सम्बन्ध हुँदैन। रुखबाट झर्न साथ पातको जीवन समाप्त हुन्छ। मानिसको जीवन पनि यस्तै हो। जब परमेश्वरबाट अलग्ग हुन्छ तब जीवनको अर्थ हराउँछ। पवित्र बाइबलमा उत्पत्तिको पुस्तकमा हामी पढ्दछौं कि परमेश्वरले मानिसलाई बनाउनु भयो। पहिलो मानिस आदम थियो। उहाँले मानिसलाई अदनको बगैँचामा राख्नुभयो। त्यहाँ आदमको जीवन सबै कुराले परिपूर्ण थियो। परमेश्वरसित मानिसको सम्बन्ध धेरै राम्रो थियो। मानिसको जीवन यसैले आनन्द र सन्तुष्टताले पूर्ण थियो। परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा पनि दिनुभएको थियो। मानिसले आफ्नो इच्छा अनुसार जीवन बिताउन सक्थ्यो। परमेश्वरले कुनै प्रकारको करकाप गर्नुभएको थिएन।
मानिसले आफ्नो स्वतन्त्रताको गलत प्रयोग गर्यो। त्यो स्वतन्त्रतालाई परमेश्वरको आज्ञा उल्लंघन गर्न प्रयोग गर्यो। यसैकारण परमेश्वरसित उसको सम्बन्ध नष्ट भयो। परमेश्वरको आज्ञा उल्लंघन गर्नु पाप थियो। पापको कारण त्यही क्षण उसको आत्मिक मृत्यु भयो। मृत्यु भन्न साथ हामी जीवन समाप्त हुने कुरालाई सोच्दछौं, होइन त? मृत्युको वास्तविक अर्थ अलग्ग हुनु वा प्राणले शरीर छोडेर जानु हो। शरीरबाट प्राण निस्केर गएपछि मरेको भनिन्छ। मानिसको आत्मा पनि हुन्छ। पापले तुरन्तै शरीरको मृत्यु हुँदैन, तर आत्माको मृत्यु हुन्छ। त्यही आत्मा चाहिँ परमेश्वरसँग जोडिएको अवस्थामा नै मानिस आत्मिक रूपमा जीवित हुन्छ। पापले आत्मिक जीवन मार्छ। हामीले बाइबलको वचन हेर्यौं जहाँ मानिस पाप र अपराधले मर्छ भनिएको छ। कसैको हत्या गर्नु पाप हो, व्यभिचार गर्नु पाप हो। यस्ता अनेक प्रकारका पाप छन्, अपराध छन्, जसको पछि मानिस अन्धो बनेर लागेको छ। धेरै पैसा कमाउने लालचमा परेर दुधमा धेरै पानी मिसाउनु पनि त्यो पनि एउटा किसिमको अपराध नै हो। पसलेले दाल चामलमा मसिना ढुङ्गाहरू मिसाउनु पनि अपराध हो। खराब थोकलाई राम्रो भनेर बेच्ने व्यक्तिहरू, बिना कारण झगडा गर्ने मानिसहरूले अपराध गरिरहेका हुन्छन्। लोभमा फसेर मानिसहरू अन्धो बनेका छैनन् र आज धेरैवटा परिवारहरू नष्ट भइरहेका छन्। मानिसले आफैमाथि नियन्त्रण हराएको छ। यी सबै पाप र अपराधको सुरुवात कहाँ भएको थियो? तिनको सुरुवात अदनको बगैँचामा भएको थियो। आज परमेश्वरको आज्ञा पालन नगर्ने त्यो आत्मा संसारमा कुना काप्चामा फैलिएको छ। कोही व्यक्ति यदि सत्यमा चल्न चाहन्छ भने उसलाई संसारमा बगिरहेको धारको उल्टो बग्न निकै मुस्किल पर्छ। अरूहरूले जे गर्छन् त्यो गर्न सजिलो हुन्छ, झुटो बोल्नु सजिलो हुन्छ, अरूहरूलाई ठग्नु सजिलो छ, तर साँचो बाटोमा हिँड्न गाह्रो हुन्छ। परमेश्वरको बाटोमा हिँड्न गाह्रो हुन्छ। अहिलेको समयमा परमेश्वरको भक्ति गर्नेहरूलाई मान्छेले हाँसोको पात्र बनाउँछन्। अरूहरूले जे गर्दछन् त्यही गर्नुलाई बुद्धिमानी मानिन्छ। तर परमेश्वरले मानिस जिउँदो माछा जस्तो खोलाको उल्टो धारमा बगेको चाहनुहुन्छ। उल्टो धारमा बग्ने माछा जिउँदो हुन्छ। तपाई पनि जिउँदो जीवन जिउनुहोस्। पापलाई स्वीकार गरेर साँचो परमेश्वरको पछि लाग्नुहोस्, पश्चाताप गर्नुहोस्, क्षमालाई स्वीकार गर्नुहोस् र एउटा नयाँ जीवनको आशामा एउटा सुन्दर जीवन लिएर अगाडि बढ्नुहोस्। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। हामी कुराकानी गरिरहेका थियौं उल्टो धारमा बग्नु। यो संसारको चालामा होइन, तर परमेश्वरको आज्ञामा, उहाँको वचनमा हाम्रो जीवनलाई हामीले समर्पण गरेर हामी आशिषमय जीवनमा अगाडि बढ्न सक्दछौं। परमेश्वरले तपाईलाई निरन्तर आशिष दिउन्।
जीवनको यात्रामा धेरै लडे, जबसम्म तिमी कहाँ आइन प्रभु, कहीँ बिसाउन पाइन। जबसम्म तिमी कहाँ आइन प्रभु, कहीँ बिसाउन पाइन। चौतारीको छाया पाए मैले यीशु तिम्रो माया, ओ चौतारीको छाया पाए मैले यीशु तिम्रो माया। यीशु तिम्रो प्यारो नाम पाए, यो हैरान जीवन बिसाउने ठाउँ पाए। अब यीशु तिम्रो प्यारो नाम पाए, यो हैरान जीवन बिसाउने ठाउँ पाए। मुक्तिदाता यीशुलाई क्रुसमा हेरी अचम्मरी जीवन पाए। मुक्तिदाता यीशुलाई क्रुसमा हेरी अचम्मरी जीवन पाए। चौतारीको छाया पाए मैले